सबैलाई नमस्कार।
त्यसै भन्न मिल्दैन, कला भन्ने कुरो कहिल्यै मर्दैन, पूर्वै
यो जनजागृति आधारभूत विद्यालय दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 2 डाँडागाउँ सोलमामा अवस्थित छ।
हो कि।
म प्रस्तोता सूर्यबहादुर राई, उक्त विद्यालयको अध्यक्ष।
यो पनि एउटा रमाइलो अध्यक्ष।
यो विद्यालय चाहिँ 2040 सालमा स्थापना भएको हो र यो विद्यालयको कथा अलिकति अरू तपाईहरूको अहिलेसम्म प्रस्तुत भएको विद्यालयहरूभन्दा नितान्तै फरक छ। यो पुनः सञ्चालन भएको विद्यालय हो। यो विद्यालय 2040 सालमा स्थापना भए पनि शिक्षकहरूको पूर्ण लापरवाहीको कारण 2072 सालमा बन्द हुन गयो र 2072 सालमा त्यहाँको स्थानीय समुदाय र तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट त्यसबेला गणेश अधिकारी हुनुहुन्थ्यो त्यहाँ जिल्ला शिक्षा अधिकारी, उहाँहरूको चाहिँ सल्लाहबाट सुभद्रा मदन फाउन्डेसनले धेरै लामो समयदेखि दशकौँ अगाडिदेखि शिक्षाकोमा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ, यो किसिमको शिक्षाले यो मुलुक धान्न सक्दैन, भविष्य चाहिँ अन्धकार हुन सक्छ भनेर अभियान चलाइरहेको र त्यो बेला समुदाय र जिल्ला शिक्षा कार्यालयले यो स्कुल चाहिँ हस्तान्तरण गरेको हो सुभद्रा मदन फाउन्डेसनलाई। र त्यस पछाडि अहिले हाल यो स्कुल चाहिँ हामीले लिइसकेपछि कन्टिन्यू यो अगाडि बढिरहेको छ र अहिले कक्षा 8सम्म सञ्चालन भइरहेको छ र यो 12 कक्षासम्म सञ्चालन गर्ने सबै तयारीहरू पुरा भइसकेको छ। र यो विद्यालयहरूको अवस्था हो। पहिला त 5जना विद्यार्थी भएर स्कुल बन्द भएको अवस्थामा थियो। अब ल्याबहरू यिनीहरूको कुरा त अब त्यस बेला केही पनि थिएन, तर अहिले यो विद्यालयको अवस्था चाहिँ मजबुत भएको छ। अहिले यो विद्यालयमा यो गत वर्षमा 42 जिल्लाको विद्यार्थीहरू र नेपालको 38 समुदायको विद्यार्थीहरू थियो भने यो वर्ष 50 जिल्ला क्रस गर्दैछ। हामी एक हप्तासम्म अब भर्ना लिँदैछौँ र अहिले सबै किसिमको ल्याबहरू हामीले बनाइरहेको छौँ। यसको प्रयोगशालाहरू, पुस्तकालय, कम्प्युटर ल्याबहरूदेखि लिएर शौचालय, खेल मैदानहरू दुईवटा, त्यस्तै गरेर कृषि फार्म, पशु फार्म, पन्छी फार्म, माछा फार्म, भण्डारण तथा प्रशोधन उद्योग, कृषि उद्योग र सिलाइ कटिङ सेन्टर, त्यस्तै गरेर इन्जिन तथा धातु वर्कसप, भान्सा प्रयोगशाला, स्विमिङ पुल, यी सबै रहेको छ। र यो अब म अहिलेसम्मको भौतिक अवस्थाहरूको कुरा भयो र वैकल्पिक शिक्षाको कुरा म अलिकति गर्न चाहन्छु। यस वैकल्पिक शिक्षाको अवधारणा मदन राई यसको मुख्य अवधारणाकार हुनुहुन्छ र त्यस्तै गरेर उहाँ चाहिँ संसारको प्रसिद्ध विश्वविद्यालयहरूमा अध्ययन अनुसन्धान तथा संयुक्त राष्ट्रसङ्घमा अन्तर्गत धेरै देशहरूमा महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुभएको छ। उहाँले सोही सिलसिलामा धेरै देशहरूको विकास र शिक्षाको बारेमा उहाँले अध्ययन गर्नुभयो। नेपालको विकासले गति नलिनुको कारण शिक्षा नै हो भन्ने उहाँको निष्कर्ष रह्यो। पछिल्लो समयमा जीवन उपयोगी शिक्षाको खोज तथा अनुसन्धानमा 15 वर्षदेखि विभिन्न विषयका विज्ञहरूसँग नेपालका उहाँले हामीले बसेर छलफल परामर्श गरेका धेरै विज्ञहरू यहाँ देख्न पायौँ र धेरै विज्ञहरूसँग भेट्न पाइन्छ होला भन्ने लागिरहेको छ। उहाँहरूसँग धेरै हामीले परामर्श छलफलहरू गरेका छौँ 15 वर्षसम्म। त्यसैको निष्कर्षमा हामी काम गरिरहेको छौँ, जसको परिणामस्वरूप हाल जीवन उपयोगी शिक्षाको नमुना जनजागृति आधारभूत विद्यालयमा हेर्न सकिन्छ। यस विद्यालयले दिने 3 तहको शिक्षा, हामीले 3 तहको शिक्षामा यसलाई चाहिँ वर्गीकरण गरेका छौँ। व्यक्तिको लागि योग्यता शिक्षा भनेको छौँ। अहिले हामीले हाम्रो विद्यालय, कलेज र विश्वविद्यालयहरू चाहिँ ज्ञान केन्द्र भइरहेको छ, तर अर्कोतिर यतापट्टि सिटिभिटी र केही सङ्घ संस्थाहरूले तालिम केन्द्रहरू, के अरे सिप केन्द्रहरू स्थापना गरिरहेको छ र स्कुल कलेज पढिसकेपछि सिप सिक्न जाने भनेर, जस्तै एसईई दिइसकेपछि कहाँ हिँडेको भन्दा कोही सिलाइ कटिङ गर्न हिँड्यो भन्छ, कोही कम्प्युटर सिक्न हिँडेको भन्छ, कोही चाहिँ वर्कसप इन्जिनियरिङ वर्कसपमा केही काम सिकौँ भनेर गएको भन्छ। ऊ चाहिँ 16 वर्ष भइसक्दाखेरि आधारभूत ज्ञान सबै प्राप्त गरिसक्नुपर्छ। त्यसो नहुनुको कारण चाहिँ बुद्धि र विवेकले चाहिँ हाम्रो काम गरिरहेको छैन। अघि यहाँ आनीज्यूले भनिराख्नु भएको थियो कि जुन हाम्रो इथिक्स के हो भन्ने कुराहरू चाहिँ त्यो बिर्सिसकेको अवस्थामा बुद्धि र विवेकले बिचमा जोइन गर्न सकेन भनेदेखि हामीले चाहिँ ज्ञान र सिप जोडिन सक्दैन। हामीले सिप चाहिँ दिने, ज्ञान कोठाभित्र दिने, सिप चाहिँ बारीमा लगेर दिने, त्यस पछाडि बुद्धि र विवेकको चाहिँ त्यहाँ बिचमा चाहिँ सम्मिश्रण गर्न सकेन भने त्यसले चाहिँ योग्यता हासिल गर्न सक्दैन। सर्टिफिकेट चाहिँ हुन्छ तर योग्य चाहिँ ऊ भएको हुँदैन भन्ने निष्कर्षका साथ हामी यो शिक्षा दिन्छौँ यहाँनिर। अर्को अर्थतन्त्र शिक्षा हामीले भनेको छौँ, राष्ट्रको लागि चाहिँ खास गरेर ज्ञान, बुद्धि, विवेक, सिप चाहिँ कतातिर केन्द्रित हुनुपर्छ भन्दाखेरि कृषि, उद्योग र व्यापार र सेवा, नेपालको चारवटा सम्भावना यी हुन्। र यी ज्ञान, बुद्धि, विवेक र सिप प्राप्त गरिसकेका मान्छे चाहिँ त्यो व्यक्तिहरू चाहिँ यी चारवटा चिजहरूमा केन्द्रित हुनुपर्छ, त्यतातिर उन्मुख हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसले गर्दाखेरि यसलाई हामीले अर्थतन्त्र शिक्षा राष्ट्रका लागि भनेका छौँ। त्यसै गरी विश्वको लागि जुन आज बहुराष्ट्रिय कम्पनीवाला चाहिँ यो फर्स्ट कन्ट्रीहरूले हामी नेपाल जस्तो देशहरूलाई चाहिँ असाध्यै कमजोर तिमीहरू हो, तिमीहरूसँग केही पनि छैन भनेर उसले चाहिँ हामीलाई पनि त्यसको पीडा, उनीहरूले गरेको गल्तीको पीडा चाहिँ हामीलाई पनि दिइरहेको अवस्था जुन किसिमको छ, त्यसलाई चाहिँ हामीले दिसा पिसाब र पसिनालाई पूर्ण रूपमा प्रयोग गरेको एउटा पूर्ण एउटा साइकल हेर्न पाइन्छ। र त्यो यो यसको साइकल हेर्नकै लागि भनेर चाहिँ आज नेपाल तथा कयौँ विदेशका पनि कयौँ नागरिकहरू योसँग सम्बन्धित धेरै व्यक्तिहरू त्यहाँ अध्ययनका लागि पनि निरन्तर आइरहनुहुन्छ। र हामीले यो तीन तहको शिक्षालाई यसरी गरेका छौँ, व्यक्तिका लागि, राष्ट्रका लागि, संसारका लागि भनेर। र अब हामीले त्यो तीन तहको शिक्षालाई कसरी सिकाउँछौँ त भन्दाखेरि नेपाल सरकारको पाठ्यक्रम चाहिँ त्यो क्रमबद्ध हामीले पाएनौँ। 15 वर्षको स्टडीमा पछिल्लो समयमा परिमार्जन हुँदै आइरहेको छ। यो पछिल्लो समयको, यो पहिले तत्काल यो पछिल्लो समयको जुन पाठ्यक्रमको जुन मस्यौदा बनेको थियो त्यसमा धेरै हदसम्म यो सिप पक्षलाई, ज्ञान पक्षदेखि सिप पक्षलाई पनि ध्यान दिएको पाइन्छ। तथापि त्यसलाई चाहिँ हामीले चाहिँ क्रमबद्ध तरिकाले चाहिँ हामीले चाहिँ अध्ययन अध्यापन गराउने गरेका छौँ। त्यसलाई चाहिँ केही परिमार्जन गरेका छौँ र यसलाई चाहिँ हामीले 12 शिक्षा के अरे 12 विधा भनेर यसलाई चाहिँ ब्रेक गरेका छौँ हामीले। त्यसमा चाहिँ हामीले सबैभन्दा पहिलो बोली शिक्षा भन्छौँ। बोली शिक्षा भन्ने बित्तिकै नेपाललाई नेपालको राष्ट्रियता झल्किनेदेखि लिएर संसारको अहिलेको व्यापारमा प्रतिस्पर्धा गर्न सक्ने कुन कुन भाषा हो ती भाषाहरूलाई हामीले चाहिँ सिकाउने गर्दछौँ। खास गरेर नेपाली भाषा एउटा त्यो त भइगयो, त्यस पछाडि माध्यमको लागि माध्यम भाषाको रूपमा अङ्ग्रेजी भाषा, त्यस पछाडि व्यापारिक भाषा व्यापारको लागि भनेर हामीले हिन्दी र चाइनिज भाषा, यी चारवटा भाषाहरूमा हामीले प्राथमिकता साथ त्यहाँ सिकाउने गरेका छौँ। र हामीले भाषालाई एउटै क्लासमा सिकाउँछौँ। अघि एकजना कसले भन्दै हुनुहुन्थ्यो एउटा हलमा भने जस्तो शिक्षकहरूको एउटा हल, विद्या सानोहरूको ठुलोहरूको, त्यसरी चाहिँ गरेर चाहिँ अब यो भाषा सिकाउनु त्यति सजिलो गाह्रो छैन र हामी चाहिँ खेतबारी जहाँ जान्छौँ त्यहीँनिर चाहिँ प्र्याक्टिस गराउने हो। अब त्यसमा अर्को चाहिँ प्रकृति विज्ञान गणित भनेर भनेका छौँ। सुरुमा विज्ञान भन्ने बित्तिकै यो चाहिँ धेरै भास्ट हुन जाँदो रहेछ। सुरुमा प्रकृति बुझिएन भने, प्रकृति भनेर बुझिएन भने र प्रकृति भन्ने बित्तिकै सबै मान्छे बाहिर जाने रहेछन्, खेतबारीमा जाने रहेछन्, खोला नदीमा जाने रहेछन्, डाँडा पहाडमा जाने रहेछन्, आकाशतिर हेर्ने रहेछन्। यो सबै कुराहरू राति पनि च्याउने रहेछन्। प्रकृति सिकौँ है, प्रकृति बुझौँ है भन्यो भने, तर विज्ञान बुझौँ है भन्यो भन्ने बित्तिकै एउटा हामीसँग के परेको रहेछ भन्दाखेरि साइन्स ल्याब कहाँ छ भने विज्ञान बुझौँ है भनेपछि साइन्स ल्याब कि बुकमा जाने रहेछ। त्यसैले गर्दा जबसम्म हामी प्रकृतिको ज्ञान दिइसक्दैनौँ त्यस बेलासम्म चाहिँ विज्ञानको कुरा नगर्ने। यो विज्ञान भनेकै प्रकृति हो, तथापि पनि बच्चाहरूलाई सिकाउँदाखेरि चाहिँ हामी यसरी लाने गर्छौँ। हाम्रो बच्चाहरू 24 घन्टा के अरे लगभग 16 घन्टा बाहिर घुमिरहेका छ, डुलिरहेको हुन्छ, टिचरहरूसँग चाहिँ खेलिरहेको हुन्छ। अनि बाहिरदेखि आउने मान्छेहरूले यहाँ पढाइ हुँदैन भनेर सोधिन्छ। अनि यो बच्चाहरू यत्तिकै दिनभरि खेल्ने हो भनिन्छ। अनि तिमीहरू के गर्दैछौ भन्दाखेरि हामी त विज्ञान सिक्न हिँडेको भन्छ, विज्ञान सिकिरहेको छौँ भन्छ, के अरे प्रकृति सिकिरहेको छौँ, प्रकृतिमा रमाइरहेको छौँ भन्छ। र यो हिसाबले चाहिँ अनि त्यस पछाडि हामी विज्ञान भनेको चाहिँ त्यसको चाहिँ नयाँ नयाँ खोज अनुसन्धानहरू। हामीले जस्तै सानो उदाहरणको लागि भन्दाखेरि हाम्रो मेरो शरीर प्रकृति हो, तर मेरो लुगा के अरे मेरो कपास, लुगा बन्ने कपास के अरे प्रकृति हो र त्यो विज्ञान हो। तर के छ भन्दा यो मेरो दौरा सुरुवाल अथवा मेरो टोपी चाहिँ प्रविधि हो भनेर चाहिँ हामीले चाहिँ धेरै चाहिँ त्यो साइन्समा चाहिँ प्रकृति र के भन्छ साइन्स र टेक्नोलोजीलाई अलिक आजेमाझे जस्तो त्यो स्टडी गर्दाखेरि भेटिन्छ सिलेबसमा पनि, त्यसले हामीले यसलाई ब्रेक गरेको छौँ। अर्को खाना चाहिँ सामान्यतः अब उत्पादन कसरी हुन्छदेखि लिएर अनि के अरे खेतमा उत्पादन कसरी हुन्छदेखि लिएर भान्सासम्मको साइकलमा पुरै टोटली त्यो चाहिँ खेतमा लाने एक हप्ता, त्यस पछाडि खेतमा उत्पादन भयो, त्यस पछाडि ल्याउने, त्यसलाई चाहिँ हार्भेस्टिङ कसरी हुँदै हुँदै भान्सामा ल्याउने, त्यस पछाडि खाने, टेस्ट कस्तो भयो, अब कुन चाहिँ खाना चाहिँ अब गेस्टहरूलाई दिन मिल्छ, उपयुक्त छ, राम्रो खाना कुन हो, कसरी चाहिँ अरूलाई खुसी बनाउन सकिन्छ भनेर चाहिँ यसरी सबै अरूलाई पाहुनाहरूलाई, आएको पाहुनाहरूलाई दिने, त्यस पछाडि उसको एउटा साइकल पुरा हुन्छ। र खाना शिक्षा चाहिँ र त्यो प्रत्येक भात पकाएर मात्रै हुँदैन कि भात कसरी पाक्यो, एउटा बिरुवा के अरे रोपेर मात्रै त्यो बिरुवा किन रोपियो, कसरी रोपियो र त्यो बिरुवाको विशेषताहरू के हो भन्दा त्यहीँनिर यो सबै विषयहरू चाहिँ त्यहीँ स्टडी हुन्छ। त्यस्तै गरेर सेम यही हो, लुगाको पनि त्यही हो, लुगा कपासदेखि लिएर डिजाइनसम्म हामीले कहिलेकाहीँ ठुल्ठुलो डिजाइनरहरू ल्याउँछौँ। महिनाको तपाईँ कति खानुहुन्छ भन्दा महिनाको 10 लाख खान्छु भन्छ। तपाईँको काम के हो भन्दाखेरि मेरो चाहिँ कपडा डिजाइन गर्ने, लु हेर त उसले त यस्तो गर्छ भनेपछि त अब एकजना चाहिँ इन्जिनियरको तलब 1 लाख एउटा प्राइभेट सेक्टरमा, एउटा कपडा डिजाइन गर्नेको चाहिँ 10 लाख भनेपछि खानाको सेफको कति हो मूल्य भन्दा 5 लाख भन्छ। यो हिसाबले चाहिँ हामी उनीहरूलाई चाहिँ कामप्रति उत्प्रेरित गर्दै अगाडि बढाउँछौँ। र घरको कुरा पनि त्यही हो, घरको कुरा पनि सामान्य सेउले छाप्रो, ओडारे छाप्रोदेखि कसरी विकसित हुँदै आयो, हामीले कथा त सबै साइन्समा हामी पढ्छौँ, यहाँदेखि विकास भयो, ओडारदेखि यतादेखि भनेर। तर 6-7 कक्षा पढिसकेपछि अलिकति सुरक्षित ठाउँहरूमा हामी जङ्गलमा बास गराउँछौँ बच्चाहरूलाई, त्यहाँदेखि हुँदै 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 अहिले चाहिँ कम्तीमा पनि एसई दिइसक्दाखेरि उसले आरसिसी बिल्डिङको राम्रो नलेज हुनुपर्छ, उसले डिजाइन गर्न जान्नुपर्छ र उसले चाहिँ त्यसलाई चाहिँ फिनिसिङसम्म पुर्याएर अनि त्यसको चाहिँ मूल्याङ्कन, कसैले कोही बनिरहेको भवनको मूल्याङ्कन गर्न सक्नुपर्छ। अनि त्यस पछाडि त्यति भइसकेपछि बल्ल अब प्लस टूतिर गइसकेपछि उसले के विषय रोज्ने हो त्यो उता रोज्ने हो, तर यति चाहिँ यी विषयहरू चाहिँ उसले कम्पलसरी जानेकै हुनुपर्छ। अब प्रविधिको कुराहरू छ। प्रविधि चाहिँ हामीले अहिले त जम्मै टेक्नोलोजीकै जमाना छ के अरे, हरेक चिजहरू हर चिजहरू अब टेक्नोलोजीमा चाहिँ आधारित छ। अघि भर्खरै हाम्रो 1 मिनट टेक्नोलोजीले साथ नदिँदाखेरि अन्धकार भयो भनेपछि यस्तो चिजहरू चाहिँ प्रत्यक्ष अनुभूत गराउँछौँ, प्रत्यक्ष उसलाई अनुभूत गराएर त्यो सँगसँगै उसलाई लाने हो कि के हो टेक्नोलोजी र टेक्नोलोजीको आधार के हो। तर पहिला नेचर, फर्स्ट नेचर र सेकेन्ड टेक्नोलोजी हो। त्यसले नेचरलाई बिर्सेर जब हामी टेक्नोलोजीको कुरा गर्छौँ भने आज अमेरिका जस्तै हुन सक्छौँ, अथवा हिजो युरोपियनहरूले गरेको गल्ती र आज जुन हिसाबले रियलाइज गरिरहेको छ त्यहाँ पुग्नु हुँदैन। र नेपाल यो मामिलामा यो ढङ्गले जाने भने नेपाल अघि एकजनाले भन्नुभयो जस्तो जान सकिन्छ भन्ने हो। र त्यस्तै गरेर यो अर्को मनोरञ्जन, खेलकुद, सङ्गीतको कुराहरू छ, मानविक र सृजनशीलता र यो मनोयोग र सन्तुलन शिक्षा हामीले भनेका छौँ। यसरी 12वटा उसमा विषयमा गरेका छौँ। र यहाँनिर हामीले एउटा के गरेका छौँ भन्दाखेरि बिहान यो राष्ट्रगान सँगै 5 बजेदेखि सुरु हुन्छ त्यहाँको गतिविधि र राति 9 बजेसम्म चाहिँ त्यसको सबैको रुटिन हुन्छ। र यसरी चाहिँ हाम्रो करिब यो बिचमा 6 घन्टा चाहिँ लेखन, पढ्ने र छलफल गर्ने खालको समय हुन्छ भने 5 घन्टा जति फिल्डमा गएर फिल्डमा सिक्ने हुन्छ। त्यस पछाडि 4 घन्टा जति खाना मनोरञ्जनमा हुन्छ र 3 घन्टा चाहिँ उसले चाहिँ खेल्ने समय हुन्छ र 7 देखि 8 घन्टा सुत्ने समय हुन्छ। यसरी सबै तालिकाहरू मिलाइएको छ। र बारको हिसाबले शुक्रबार मनोरञ्जन, पूर्ण रूपमा शुक्रबार बेलुका मनोरञ्जन, शनिबार अरू संसारमा अरूले के के चमत्कार गरिरहेको छ त्यसको मुभीहरू हेर्ने र आइतबार आफूले प्रस्तुत गर्ने, प्रत्येक विद्यार्थीले प्रस्तुत गर्ने हुन्छ साँझको कार्यक्रम। यो विद्यालय पुनर्सञ्चालन पछिको विषयहरू त अब मैले माथि आएको करिब करिब जम्मै पुनर्सञ्चालन पछि आएकै कुराहरू हुन्। र यसका अब मुख्य चुनौतीहरू पनि अब सबैमा अब यो सामान्य नै हो। खास गरी हामीलाई मुख्य चुनौती भनेको चाहिँ यो इन्टरनेटको सहज व्यवस्था चाहिँ छैन। अब जस्तै हामी विद्यार्थीहरूले चाहिँ प्राय आफै सिक्ने गर्छन्, अब धेरै सिकाइराख्नु पर्दैन, हामीले चार ढङ्गले सिकाउने गर्छौँ। हामीले चाहिँ हामीमा शिक्षक त्यति भनिँदैन, हामीसँग मेन्टर भनिन्छ र एउटा चाहिँ मेन्टर लर्निङ भन्छौँ। चाहिँ सुरुमा गुरुले चाहिँ केही कुराहरू मार्गनिर्देशन दिने हो, त्यस पछाडि पियर लर्निङ भन्छौँ र अब ग्रुप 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 बनाइदिने र ग्रुप ग्रुप गरेर आफ्नो आफ्नो फिल्डहरूमा आफ्नै तरिकाले सिक्ने गर्छन्। र त्यसपछि सेल्फ लर्निङ भन्छौँ। त्यस पछाडि सेल्फ लर्निङ भनेको चाहिँ उसले चाहिँ एक्लै बसेर अब उसले चाहिँ निर्कुलमा पुग्नु पर्यो। र त्यसपछि सेयर लर्निङ भन्छौँ र कुन टुङ्गोमा पुग्यो भनेर अब तिमीले अरू साथीहरूलाई, तिमीभन्दा जुनियर साथीहरू अथवा कसलाई प्रस्तुत गर्न चाहन्छौ प्रस्तुत गर भनेर चार तहबाट हामीले चाहिँ त्यो गर्ने गरेका छौँ। र त्यसको लागि चाहिँ सबैभन्दा धेरैभन्दा धेरै इन्टरनेटको चाहिँ जरुरी पर्छ। हामीसँग चाहिँ अब 5 मिनट इन्टरनेट आउने फेरि 1 मिनट जाने, यो अघिको बत्ती जस्तो चाहिँ भइरहने भएकोले यसले चाहिँ हामीले धेरै समस्याहरू हुने गरेको छ। र यसलाई चाहिँ अब यसको पूर्वाधारको कुराहरू भइगयो। र खास गरी हामीलाई अहिले मुख्य चुनौती चाहिँ के छ भन्दाखेरि हामीले विद्यार्थीहरूलाई पूर्ण आवासीय गरेको हुनाले गर्दाखेरि सबै भए जति जम्मै आउनु चाहने विद्यार्थी सबैलाई हामी राख्न सक्ने अवस्थामा छैन। त्यही भएर हामीले चाहिँ एउटा समुदायको 2जना कोटा भन्छौँ, कहिले कहिले एउटा जिल्लाको 2जना मात्रै कोटा, यस्तो के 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 बहाना बनाएर हामीले चाहिँ सबैलाई त्यहाँभित्र राख्न सक्ने अवस्थाहरू छैन। यो विद्यालयको एउटा आँगनको पिक्चर हो र यो देखिन्छ, यो फोटो जति पनि बनेको छ यो जम्मै चाहिँ यो विद्यार्थीहरूले बनाएको। हाम्रो पूर्वाधार चाहिँ यस्तै हो अधिकांश। यो टिन छ, काठ छ, सबै विद्यार्थीले नै बनाएको हो र विद्यार्थीले महिनौ दिन लगाएर डिजाइन बनाएको छ। यो महिनौ दिन लगाएर चाहिँ यसको रङ के अरे स्ट्रक्चरहरू बनाएको छ। भित्र सबै बाँस छ र यो बाहिर टिन छ, भित्र प्लाइ छ, भित्र चित्रा छ। तर अब यसो हेर्दा आकर्षकै देखिन्छ। धेरै जसो हामीले एउटा स्लोगन अलि अगाडि राखेका थियौँ, चित्राको गोठभित्र बसेर अन्तरिक्षको याद अध्ययन गर्न सकिन्छ भनेर पनि हामीले भनेका थियौँ। र हाम्रो चाहिँ धुलो र हिलो रहित बनाएको छौँ आफ्नो निश्चित कम्पाउन्डहरू चाहिँ, कि हामीले ठुल्ठुलो कङ्क्रिट गर्नु पर्दैन कि यो प्रत्येक यो स्ल्याबहरू चाहिँ यो प्रकृति मैत्री छ। यो पुरै 1 स्क्वायर फिट 2 स्क्वायर फिटको छ र सबै खोल्न मिल्छ र यो चाहिँ सबै दुबो र झारहरूले अत्यन्तै सस्तो छ। सिक्ने तरिका यही हो, टिचर सँगसँगै छ पर र उसको हरेक पानीको फोहोराको त्यो चाहिँ कति कति लिटर कति एमएल माथि यस्तो सिस्टम हुन्छ, माथि कति घट्यो, तल कति सिन्चित भयो र वेस्ट कति भएर गयो। अब त्यो चाहिँ अब म्याथ टिचर छ भने म्याथको एङ्गलबाट सिकाउनु पर्यो। यो भनेको चाहिँ एउटा पानी।